बिल्डिङ देखाउँछु त साथीहरू। ऊ यहाँनिर नानीहरू खेल्ने घिर्लिङ रहेछ है, चराहरू राखेको होइन। ऊ माथिदेखि ल्याउँदो रहेछ। लु हेर्नु होला साथीहरू, ऊ माथि रहेछ। ल है त साथीहरू, अहिले चाहिँ हामी एडिलेडमा आएर चाहिँ भाइहरूसँग एकछिन बाहिर घुम्नु निक्लेको छौँ र तपाईँहरूलाई पनि देखाउँछौँ साथीहरू। हेर्दै जानु ल। हामी ल यहाँ मेरो नयाँ पछाडि अनि हाम्रो भुटानी बहिनी पछाडि छ, भाइ ड्राइभ गर्दैछ, म चाहिँ साइडमा। र साथीहरू हेर्नु होला, आज भाइहरूले हामीलाई कता लाँदै हुनुहुन्छ घुमाउनु, हेर्नु हामी देखाउँदै जानेछौँ तपाईँहरूलाई पनि। र अगाडि हेर्दै जानु होला। यहाँ
कहिले हो मैले कन्फ्युज
एडिलेडको रोडहरूमा चाहिँ यहाँ यस्तो मजाको रहेछ साथीहरू, हेर्नु होला। एकदमै न्यानो ठाउँ रहेछ। हामी बसेको भन्दा चाहिँ यहाँनिर एकदमै न्यानो, आनन्द घुम्नु जानु, हावा नचल्ने है। हाम्रो त्यो चाहिँ हावा बढी चल्छ, हावाले वाक्क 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 भइसकेको छ। हामी यहाँ चाहिँ आनन्द छ। ल त साथीहरू, म बाटोमा देखाउँदै जानेछु है त साथीहरू।
कसले हराउँदै
यो साथीहरू कोजी फार्म भन्ने चाहिँ रहेछ यो।
उताकोले भन्छ यता आउनु, फेरि यताकोले
तर यहाँ पनि
म त दिदी यहाँ आउनु मलाई त यता आउनु प्यास उता दिने जस्तो हुन्छ होइन।
वाटर वाटर
खट्नै साह्रो पर्छ हौ।
खट्नु त अब
चर्के घाम लाग्यो यहाँको घामले त
आँखै चिरिमिरी बनाउँछ होइन।
कति यहाँ चिल्छ पो, चिलेको जस्तो पो हुन्छ यहाँ एडिलेडको घामले भोलि पर्सि विशेष गरेर
तर अझै तातो
डिसेम्बर र
जनवरी फेब्रुअरी।
जनवरी र फेब्रुअरीमा त यो घामले पसिना आउँदैन प्याज चाहिँ, तर कता कता यो छाला चर्किएको जस्तो मात्रै हुन्छ, चिरिक चिरिक गर्छ कमिलाले टोकेको जस्तो। अनि हावा पनि फेरि तातो आउँछ कि त्यतिखेर नै पुरा तातिएको बाफ त्यो पानी उम्लेको जस्तो आउँछ कि सासै नरोक्ने गर्ने हुन्छ गर्मी।
तर हाम्रो नि उता त्यस्तो हुन्न।
तर जाडो चाहिँ निकै लामो रह्यो है यसपालि।
यसपालि त हो, हाम्रो चाहिँ जाडो गएकै छैन।
यो सबै सब्जी भेजिटेबल हाउस है।
टमाटर खान्छ है
ठुलो नि यहाँ सबै टमाटर काममा त्यहाँ भुटानीहरू टमाटर खाने यतापट्टि रोज फुल रहेछ।
टमाटर झन् खानु मन छ। उता घरहरू कति राम्रो छ।
पर यहाँ के लगाएर बैगुन जस्तो छ,
सानो
खोर्सानी छ।
खोर्सानी हो कि बैगुनको बारेमा
यहाँ नि यस्तो गर्मीमा त यस्तो घरभित्र राखेको झन् साह्रो बाघ।
त्यसलाई त्यो मेन्टेन गरेको होला,
टेम्परेचर मेन्टेन गर्यो अनि फल पो खानु दिएछ त यहाँ बारीतिर।
टेम्परेचर मेन्टेन।
हाम्रोमा उता चाहिँ चेरी र
एप्पल, चेरी एप्पल अनि एभोकाडो।
एप्पल, तर एप्पल चाहिँ गर्मी साह्रो पर्छ
मैले
नत्र
यहाँनिर अभोकाडो चाहिँ
छोरा मान्छेले त्यो गर्दैन। छोरा मैले गरेको ए
हरेर प्लटिङ पो गरिदिन्छ नुन खाने सबै यो पाटा पानी पानी थियो समुद्र सबै प्लटिङ गरेर अहिले त घर पो बनाएको यो पाटा सबै नुन खाने।
घर बनिने घर बन्ने त हो
अझै बेच्न चाहिँ सकिन्छ नुनहरू अलिअलि अलिक माथि माथि यता यता चाहिँ छ, नभए त यो पानी यस्तै समुद्र थियो
त्यो
हजुर,
छोपेर नि खैरेहरूले नजानेको केही पनि छैन नगरेको
पानी बोकेर फ्लडिङ गरेको।
पानी छोपेर प्लटिङ यहाँ नुन खाने थियो यो यतापट्टि त्यस्तो नुन चालेर सुकाइराख्यो। अहिले अलिअलि चाहिँ तल यत्रो छ नि नुनहरू अलिअलि यहाँनिर यसो बसेर हेऱ्यो भने चाहिँ
हेर्नु हो, नुन कस्तोमा फल्दो रहेछ, नुन कस्तोमा फल्दो रहेछ, मैले देखेको थिइनँ नुन फल्ने।
अहिले त होइन, पहिला त
थुप्रै थियो, अहिले त छैन।
ल साथीहरू, हामी नुन कसरी निक्लिन्छ हेर्नु पर्ने भयो है। नुन अब ठेट नेपालीमा भन्दा त नुन फलेको भन्नु त होला नि। ए बोरामा के हो त्यो, बोरा जस्तो क्या हो? लु हेर त साथीहरू, नुन चाहिँ यसरी हुँदो रहेछ है यहाँ। नुन चाहिँ जन्मेकोदेखि नुन खाइरहेको छ, तर नुन कसरी हुन्छ भन्ने कुरो चाहिँ देखेको छैन। आज चाहिँ देख्यो साथीहरूलाई म देखाउँदैछु, हेर्नु होला। हावा पनि मजाले आउँदैछ, हावाले नुन यो बलुवामा पो आउँदो रहेछ है।
यो बाटो पुरो घर देखिन्छ, त्यो सबै नुनकै खाने, सबै नुन।
ए अनि यो सेतो सेतो हो नि नुन,
यो सेतो चाहिँ नुन हो, त्यहाँदेखि कसरी
यो थुप्रो चाहिँ के हो? यो
यो चाहिँ
बलुवा जस्तो छ देख्दा चाहिँ।
मल्टिरहेको यो त्यस्ता त्यस्ता नुनकै।
त्यो थुप्रो सबै नुनकै हो नि। यहाँ हेर्दा त के नुन पाइ भने, तर यसलाई त्यो फिल्टर गरेर चालेर सबै त्यसले यो सेतो बनाउनु होला। यो परको घर र साथीहरू तपाईँहरूले देख्नुभयो नि, उयो पर देखिँदैछ नि थुप्रो थुप्रो, त्यो चाहिँ नुनको थुप्रो रहेछ। त्यसलाई लगेर चाहिँ चाल्छ अरे होइन। अनि यहाँ हेर्नु होला, यहाँ चाहिँ फलाम हुँदो रहेछ, फलाम गरेर त्यही भएर निकाल्दो रहेछ। उतापट्टि समुद्र, उतापट्टि नुनकै होला त्यो सेतो सेतो टिप्को आउने नुन चाहिँ। ल साथीहरू हेर्नु होला। ल साथीहरू तपाईँहरूले देख्नुभयो खानी चाहिँ यस्तो रहेछ। पर थुप्रो देखिँदैछ नि साथीहरू, साथीहरू देखाएँ है नि खानी। लड्छ है। ल साथीहरू म फेरि अर्को ठाउँ गएर यतिको तातो भयो भने त हामी। ल साथीहरू यो चाहिँ प्ले सेन्टर छ, नानीहरू खेल्ने है। त्यो माथि माथि यहाँ
गर्मीमा गर्मीमा कति एक दिन दुई दिन हुन्छ हौ गर्मी, फेरि फेरि कति 15-22 फेरि एकछिन हुन्छ, फेरि भोलि पछि।
नानीहरू खेल्ने नानीहरू खेल्ने माथिदेखि ल्याउँदै हेर्नु होला साथीहरू, माथिको छ यो दुलोमा पसेर निक्लिएको नानीहरूको।
कति मजा साथीहरू। अलि लेटमा आएर चाहिँ आएको छु। पानी खोल्ने दामी भएको। माथिबाट चाहिँ हेर्नु आउँदैछ होइन। ल है साथीहरू, एकछिन पर्खिन चाहिँ म फोन आयो मेरो। कता कता? ए ब्रिस्बेन जाँदै। ए ए ए त्यही त, म त थाहै थाहा। ल हुन्छ नि त, ल ल ल। साथीहरू यो त के भन्छ अरे भाइ यो ठाउँलाई चाहिँ? टेन किल्दा, पेन किल्दा, टेन किल्दा, टेन किल्दा। टेन भनेको त बलुवा होइन?
SAIN।
ए टेन। टेन किल्दा भनेको साथीहरू यहाँ चाहिँ हेर्नु ल।
ग्यास प्रशोधन फ्याक्ट्री होला त्यो पर।
अच्छा अच्छा, त्यो चाहिँ ग्यास निकाल्ने ठाउँ।
कोलहरू
हजुर।
गरेर पाइप यो
ए सबै ग्यास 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 प्रोडक्ट चाहिँ यिनै गर्छ।
कति चाहिँ यहीँदेखि खदान गरेर।
यो प्रजातिको चराहरू चाहिँ यहाँ भेटिन्थ्यो रहेछ, तर आज चाहिँ अहिले अलिक बेला भएको रहेछ कि आउनु। हेर्नु ल साथी, यो ठाउँमा चाहिँ यो खालको प्रजातिको चराहरू बर्ड अफ
सबसे बढी यहाँनिर उयो युएसए बढीमा यो पाइन्छ। हामी
ब्ल्याक। हाम्रो अझै त्यस्तो हुन्छ। पर पर रहेछ साथीहरू, हेर्नु न, अलिअलि देखिन्छ तर क्यामेराले तान्नु चाहिँ तानिराखेको छ। अर्कै खालको।
कहिले
ढुकुर ढुकुर, हाम्रो पनि छ ढुकुर त है, त्यस्तै गर्छ।
ल साथीहरू, अहिले चाहिँ हामी खतुरा एकछिन पार्क घुम्यौँ, समुद्र हेऱ्यौँ अनि अब फर्केर चाहिँ गाडीमा बस्दैछौँ साथीहरू। ल अब चाहिँ
तर उहाँको मान्छेलाई चाहिँ गर्मी चाहिँ होइन अरे, उनीहरूलाई त जाडो अरे। अनि उनीहरूलाई चाहिँ कि
पानी पिउनुहुन्छ नि।
केटाहरू कति
सब्जीको फार्म हो नि तपाईँको?
हजुर, सब्जीको अरू अरू पनि छ।
हामी कति मिनट लाग्छ अर्जुनलाई बर्थडे गर्नु भन्नु पऱ्यो, आइहाल्छु।
फार्म धेर। हामी 10-15 मिनट, 15-20 मिनट।
त्यहाँ
हामी अहिले चाहिँ समुद्रहरू हेरेर समुद्रको छेउमा गएर त्यो नुन फ्याक्ट्री बनिने, नुन बनिने ठाउँ हेरेर चाहिँ फर्केर अब घरतिर जाँदैछौँ।
हजुर, उता भाइ उता दोकान गर्नु जानु ए त्यसो भने 10 टाका हामी 10-15 मिनटमा आइपुग्छौँ, उता नजानु।
15।
अँ, हामी 10-15 मिनटमा आइपुगिहाल्छौँ त, यहाँ आउँदैछौँ।
हवस् त साथीहरू, अब चाहिँ बिदा गर्ने बेला भयो र यहाँहरूलाई मैले नुन उत्पादन हुने ठाउँ र यहाँको साउथ अस्ट्रेलियाको पार्कहरू देखाउँदै मैले भिडियो बनाएको छु र हावा धेरै चलेकोले गर्दा अलिक हावाले डिस्टर्ब गरेको छ र सुन्नु अलिक गडबड हुन्छ होला, तर पनि भिडियो चाहिँ राम्रै छ भन्ने आशा गरेको छु भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye, bye bye, bye bye, bye bye.